नेपाल सरकार तपाईँहरूले यहाँदेखि उहाँहरूलाई
हामी यसरी पानीमा सधैँ भिजेर बस्न सक्दैनौँ नि। अनि यस्तो बच्चालाई पानीमा भिजाएर न हाम्रो पकाइ खाने छ न केही छ। अब बारीको पाटा के गरेर बस्छौँ, कति दिनसम्म भन्नुहोस् त।
लाग्यो भने हामी छाती गोली खान तयार छौँ। आज नि मर्ने हो, भोलि नि मर्ने हो। बालन सरकारले त्यो नि गर्न सक्नुहुन्न नि। हामीलाई सब यहाँ च्यान बनाएर यही माटोमा मिलान गर्दछ।
बाढीले बगाएपछि तपाईँ यहाँ आएर बस्न बाध्य।
हजुर हजुर हजुर, उयो पहिरो लगाएर
यहाँ आएर बस्नुहुन्छ। अहिले तपाईँको भाडा 8000 रुपियाँ छ।
तपाईँहरूलाई व्यवस्थापन गर्ने भनेको छ नि महानगरपालिकाले, के खबर आएको छ?
खै अघि महानगरपालिका उहाँ सरलाई सोध्न जाँदाखेरि भन्नुभयो उहाँ रङ्गशालामा जाऊ, त्यो त हामीलाई थाहा छैन भनिदिनु भयो। त्यस्तो भनेर राज्यले कसरी हेर्छ त हामीलाई?
हामीलाई केही थाहा छैन। हामी दिनभरि चाहिँ हामी काम गरेर बेलुका खाने मान्छे, हामीले कुनै खबर पनि पाएको थिएनौँ। उहाँले चाहिँ किन भन्दैन हामीलाई म्याद दिनु पर्थ्यो।
जय होस् बालन सरकार, तपाईँले अझै पनि समय छ, यो काण्ड रोकिहाल्नुहोस्, रोकिहाल्नुहोस्, नत्र जसरी तपाईँ जेनजी आन्दोलन गरेर प्रधानमन्त्री हुनुभयो त्यो आन्दोलन पुनः दोहोरिनेछ।
बालन सरकारलाई हामीले ठाउँ पाउनु पर्यो, जानुपर्छ यो सरकारमाथि हाम्रो गाउँमा घुम्नुलाई सिन्धुपाल्चोकमा।
हामीले भन्यौँ झगडा नगर्नु, बरु सहमतिमा सबैलाई जाम कुरा राखौँ भन्दाखेरि कोहीले मान्नु भएन, कोहीले ढुङ्गा हान्ने मुढा हान्ने गर्ने, उताबाट पनि हान्ने यताबाट पनि हान्ने, बराबरै भयो।
अब हामी अहिले तत्कालै कोठा लिएर पनि बस्न सक्दैनौँ। यही उहाँलाई काम गर्न सक्नुहुन्न, उसलाई बच्चा हेर्न राख्नु पर्यो। अब मेरो यस्तो बेलामा काममा जान सक्दिनँ।
रवि सरले चाहिँ रवि लामिछानेले छाती थाप्छु भनेर आउनुभएको थियो, अब हामी जनतै छाती थाप्ने हौँ, हामीलाई डर छैन, हामी ठिक छ। बालन सरकारले हाम्रो छातीमा ठोकेदेखि हामी मर्न तयार छौँ, तर आउँदा जेनजी पुस्ताहरूले बालन सरकारलाई पनि छोड्नेवाला छैनन्, हेक्का रहोस्।
झगडा गरेर लडाइँ गरेर हुने केही छैन। यिनीहरू आवेशमा आएर आखिरी छोड्नै पर्ने कुरा हो होइन। त्यो कुरो पनि अब सबै कुरो सहमतिमा हुन्छ।
कति भाडा तिर्नुहुन्थ्यो?
यहाँ 6000देखि लिएर 8000सम्म हामी।
होइन, 8 त बाहिर भइहाल्यो नि, 8000
होइन, यो सुकुम्बासीमा यहीँ नै हो।
भित्रै तपाईँ यति महँगो तिर्नुहुन्थ्यो? यति महँगो?
केही भन्नु भएको छैन उहाँले।
थाहै छैन कहाँ राखिदिने, एउटा व्यवस्था गरिदिनु पर्यो सरकारले होइन।
त्यत्तिकै हामीलाई थाहै छैन। आएर हजुर, उही यहाँ बारीको पाटा छ मेरो सामान,
त्यहीँ राखेको छु।
तुरन्त यो चाहिँ बन्द गर्नुहोस्, यो आतङ्क बन्द गर्नुहोस्। डोजरले समस्या समाधान हुँदैन। अर्को ठाउँमा हामीलाई माटै चाहिन्छ, हामीलाई माटोको माया छ, हामी यही माटोमा जन्म्यौँ, यही माटोमा मर्नेछौँ र यही माटोमा मिल्छौँ।
कोठा पाउनु भएको छैन है?
पाएको छैन, हुँदैन त सुकुम्बासीलाई यस्तो यहाँ भाडा हुन्न। नार त चाहियो पास उता पुलिस रिपोर्ट गर्नुपर्छ अरे।
एकै हामी यसरी उठाउन आउँदैछौँ, तपाईँहरू यति दिनभित्र घर खाली गर्नुहोस्, हुनेलाई हामी यसो गर्छौँ, नहुनेलाई हामीसँग बिन्ती बिसाउनुहोस् भन्न पर्थ्यो उहाँले।
हामी जाँदैनौँ अपार्टमेन्टमा, किनभनेदेखि हामी सुकुम्बासी हौँ, हामी भूमिहीन जनता हौँ, हामीलाई भूमि नै चाहिन्छ, हामीलाई यो देशको माया छ, हामी नेपाली हौँ, नेपालको माटोको माया छ, हामीलाई माटै चाहिन्छ।
अब यस्तै छ, अब केही छैन। अब जे हुन्छ हामीहरूले जो भने अब बसोबास त गर्नु पर्यो, चरण त हरेक ठाउँमा हुन्छ, एउटा बास त बस्नु पर्यो भन्दाखेरि अब यो भित्रमा हामीलाई साह्रै चित्त दुखाइ छ होइन। अब सुकुम्बासी हुकुमबासी छ सबै कुरामा लौ मह्यो भनेर भनेको छ, अब ठिक छ।
भनेपछि तपाईँले भाडा
तपाईँहरूलाई यो बस्ती खाली गर्नुपर्छ भन्ने सूचना केही पनि आएन?
केही सूचना यहाँ 3 दिनभित्रमा खाली गर्ने भनेर एकैचोटि त्यसरी सुनेपछि अनि बल्ल हामी आयौँ। अब आएर के गर्ने, मेरो त झन् श्रीमान घरमा नै, मेरो श्रीमानै छैन भन्दा पनि हुन्छ, अर्को लिएर बसेपछि कहाँबाट भन्ने
भएको थियो। नहुनेलाई हामी व्यवस्था गरिदिन्छु भन्नुभएको थियो, अहिलेसम्म गरिदिनु भएन।
अब व्यवस्था गर्नुहुन्छ होला? तपाईँहरूको आज यहाँ भत्काउन आउनु भएको छ, उहाँले 3 पुस्तादेखि छैन भन्नुभएको
छैन, मेरो केही छैन,
केही छैन, गाउँमै छैन।
हिजो भत्काइएको ठाउँहरूको लागि पनि व्यवस्था गरिसकेको छ, गर्न लागेको छ।
हजुर,
त्यो भएर
हामीले घर छोडिछौँ खाली होइन।
अब यहाँ सुन्नुहोस्, अब हामी यसरी कति जेलसम्म बस्न सक्छौँ भन्नुहोस् त। यस्तो बच्चालाई पानीमा भिजाएर न हाम्रो पकाइ खाने छ न केही छ। अब बारीको पाटा के गरेर बस्छौँ, कति दिनसम्म भन्नुहोस् त। उहाँले त हामीलाई चाँडोभन्दा चाँडो
प्रहरीले चाहिँ केही भनेको छ कि छैन व्यवस्थापनको लागि तपाईँहरूलाई यहाँ लग्छौँ भनेर
अहिलेसम्म भन्नुभएको छैन। उहाँले व्यवस्था गरेर मात्रै उठाउँछौँ चाहिँ भन्नुभएको थियो।
कति वर्ष भयो यहाँ बस्नु थाल्नु?
हामी अहिले 21-22 वर्ष भयो।
21-22 भयो।
हजुर।
प्रहरीले कुनै सूचना दिएको छैन?
छैन, हामीलाई 81 दोधार लिएर आएको, हामीलाई केही थाहा छैन। हामी दिनभरि चाहिँ हामी काम गरेर बेलुका खाने मान्छे, हामीले कुनै खबर पनि पाएको थिएनौँ। उहाँले चाहिँ किन भन्दैन हामीलाई म्याद दिनु पर्थ्यो। एकै हामी यसरी उठाउन आउँदैछौँ, तपाईँहरू यति दिनभित्र घर खाली गर्नुहोस्, हुनेलाई हामी यसो गर्छौँ, नहुनेलाई हामीसँग बिन्ती बिसाउनुहोस् भन्न पर्थ्यो उहाँले, हो कि होइन भन्नुहोस्।
सानो छ पाँचजना, एउटा छोरा बौलाएको,
हामीले पनि त 20-22 वर्ष खोला पुरेर बालबच्चा भारी बोकेर हुन्छ कि लुगा धोएर हुन्छ कि भाँडा माझेर हुन्छ कि पालेका छौँ। र आज यसरी रोडमा व्यवस्था बनाइदियो क्या हामीलाई। तर मेरो पार्वती नेपाली, म 45 पुग्न लागेँ।
नाम के हो हजुरको? कति वर्ष पुग्नुभयो? अनि तपाईँको छोरी हो?
त्यो मेरो कान्छी छोरी हो।
छोरी
कान्छी छोरी।
हजुर, मेरो 5 जनाको
कतिजनाको परिवार छ? अनि घर चाहिँ कहाँ हो खास?
घर मेरो नुवाकोट,
नुवाकोटको कुन ठाउँ हो?
नुवाकोट बागेश्वरी थियो, फलाटे बागेश्वरी।
फलाटे बाइक छैन, ऊ
अहिले चाहिँ सूर्य के अरे सूर्यगढी छ।
गढी
यहाँ आउनुभएको कति भयो त?
यहाँ आएको हामी 21 वर्ष जान्छौँ भयो।
तपाईँहरूलाई केही भनेको होला नि, कहाँ राख्ने कहाँ बस्ने भनेको?
केही भन्नुभएको छैन उहाँले,
भए केही थाहै छैन कहाँ राखिदिने, एउटा व्यवस्था गरिदिनु
त्यत्तिकै हामीलाई थाहै छैन।
सामानहरू
पर्यो सरकारले होइन।
आएर 21।
सार्नुभयो बाहिर?
हजुर,
सामानहरू
नहुनेलाई
कोही यहाँ बारीको पाटा छ मेरो सामान।
त्यहीँ राखेको छु।
कुन हो घर चाहिँ कुन हो?
घर यता अगाडिपट्टि छ रोडमा, सानो एउटा टरो बनाएको थिएँ इँटाको,
हजुर।
हजुर,
जस्तोवाला एउटै कोठा थियो मेरो, 5 जना परिवार बस्थ्यौँ। हामी बनाउनु पनि नसक्ने मान्छे हौँ। अहिले हामी कोठा बालमा गएर बस्न पनि सक्दैनौँ, किनभने यही हो मेरो बुढा, उहाँ अहिले 60 पुग्न लाग्नुभयो।
त्यहीँ थाहा हुन्छ कि अब त्यो कम्प्युटरबाट हेर्दा त्यो थाहा भइहाल्छ नि।
त्यही त, अब तपाईँहरूलाई लगेर तपाईँहरूको विवरण सङ्कलन गरेर तपाईँहरूलाई वासस्थानको व्यवस्थापन गर्छु भनिएकै छ होइन?
अब मैले हजुर
हजुर,
त्यति भइसकेपछि तपाईँहरू त खुसीले जानु मान्नुपर्ने हो नि।
हुन्छ, हामी उठेरै बसेका छौँ।
खुसी भन्दा पनि त सर उहाँले त भन्नुभएको छ, तर हामीलाई चाँडोभन्दा चाँडो व्यवस्था गर्नु पर्यो नि त।
कहाँ जाने, कहाँ सडकमा पस्न दिनुहुन्न, कहाँ जाने
तपाईँहरूलाई बस्ने बास त उहाँहरूले मिलाइदिनुहुन्छ होइन,
हजुर,
बच्चा अब
हिजोकोलाई पनि मिलाएको छ
अब हामी यसरी पानीमा सधैँ भिजेर बस्न सक्दैनौँ नि।
पाउँदैन अब बच्चा
बस्न गाह्रो हुन्छ, बस्ने व्यवस्था महानगरले मिलाउँछ तपाईँहरूलाई है।
अनि हजुर, अब हामी अहिले तत्कालै कोठा लिएर पनि बस्न सक्दैनौँ।
यसमा चाहिँ तपाईँहरू
यही उहाँलाई काम गर्न सक्नुहुन्न, उसलाई बच्चा हेर्न राख्न पर्यो। अब मेरो यस्तो बेलामा काममा जान सक्दिनँ भन।
काम गर्ने तपाईँ एकजना हुनुहुन्छ।
होइन, मेरो कान्छो छोरा नि छ, जेठो छोरा 3 वर्ष डिप्रेसनमा गएर भर्खर विषय भएको, त्यति राम्रो भएको छैन, ऊ काम गर्दैन हेरे।
त्यो डोलेश्वरमा गएर लिएर आएको 7 महिना उहीँ।
अनि अहिले कान्छो छोरा यसो वेटरमा चाहिँ जान्छ पार्टी प्यालेसतिर, अहिले त्यो पनि सिजन छैन हेर्नुहोस्। अनि हामीलाई त अहिले खाना पनि धाउ धाउ छ, अनि हाम्रो बिजोग भयो नि त म्याम। हामीलाई त उहाँले जति चाँडो सक्दो हामीलाई व्यवस्था गर्नु पर्यो, हो कि होइन भन्नुहोस् त। सधैँ हामीलाई बाटा राखेर त भएन नि। हाम्रो ओनी ओछ्यानी भिजिरहेको छ, थाङ्ना भए पनि पकाएर खाने ठाउँ छैन, भएको घर उजालिदिइहाल्यो। ल हजुर नमस्कार, यही छ बिन्ती।
दिने। तर उहाँ 81 अहिले विदेशी षड्यन्त्र हो या नेपाली त्यो हामीलाई थाहा छैन।
भन्दा पनि तपाईँहरूलाई बस्ने ठाउँ तय भइसकेको छ।
अब अपार्टमेन्टमा लगेर राख्छु भनेर भनेको छ नि बालेनले।
हामी जाँदैनौँ अपार्टमेन्टमा, किनभनेदेखि हामी सुकुम्बासी हौँ, हामी भूमिहीन जनता हौँ, हामीलाई भूमि नै चाहिन्छ। हामीलाई यो देशको माया छ, हामीलाई भूमिकोमा हामी यही माटोमा खनी खोसी गरेर लसुन रोपेर यहीँ तरकारी रोपेर हामी यहीँ आखिरी बाँझो जग्गामा हामीले खनजोत गरेर खान नपाउने।
भने तपाईँ खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ, अब ढुक्क हुनुहुन्छ।
म यही भन्न चाहन्छु, हामी नेपाली हौँ, नेपालको माटोको माया छ, हामीलाई माटै चाहिन्छ, हामीलाई कुनै विदेशीका जस्ता आलसन बिल्डिङ चाहिँदैन। र हामी जाँदै जान्नौँ, हामीलाई घिसारेर लाने भने हामी छाती थाप्न, गोली थाप्न, गोली खान तयार छौँ।
हजुर हस्
आज नि मर्ने हो, भोलि नि मर्ने हो। हाम्रा बालबच्चा छन्, हाम्रा बालबच्चाको भविष्य सुनिश्चितको लागि हामी लड्छौँ।
हजुर
हामी कुनै हालतमा, हामीलाई माटोको माया छ, हामी नेपाली हौँ, हामी भारतीय होइनौँ। यदि एउटा भारतीलाई त यहाँ नेपालमा राखेका रेकर्ड छन्, तपाईँहरू सबैलाई थाहा छ। त्यसैले हामी कुनै हालतमा जानौँ, हामीलाई यही माटो चाहिन्छ। यदि सरकारले यो ठाउँमा विकास गर्छ भने गरोस्, अर्को ठाउँमा हामीलाई माटै चाहिन्छ।
हस् हस् हस्
हामीलाई माटोको माया छ, हामी यही माटोमा जन्म्यौँ, यही माटोमा मर्नेछौँ र यही माटोमा मिल्छौँ।
हस्, thank you. हस्
यदि बालेन सरकारले त्यो नि गर्न सक्नुहुन्न भने हाम्रा सब यहाँ च्यान बनाएर यही माटोमा मिलान गर्दोस्। हामीलाई यो देश नेपाल र यो माटोको त्यति माया छ। जय होस् बालेन सरकार, तपाईँले अझै पनि समय छ, यो काण्ड रोकिहाल्नुहोस्, रोकिहाल्नुहोस्, नत्र जसरी तपाईँ जेनजी आन्दोलन गरेर प्रधानमन्त्री हुनुभयो त्यो आन्दोलन पुनः दोहोरिनेछ, खबरदारी छ।
हस् हजुर हस्।
तपाईँको जेनजी आन्दोलनमा हामी पनि गएका थियौँ, तपाईँलाई प्रधानमन्त्री हामीले बनाएको हो, नयाँले गर्ला कि भनेर हेर्न खोजेको थियौँ। तपाईँ के गाँजा खानुहुन्छ भन्ने सामाजिक सञ्जालमा आउँछ। गाँजाको तालमा यो निर्णय गर्नुभएको भए प्रेस भएर तपाईँले तुरन्त यो चाहिँ बन्द गर्नुहोस्, यो आतङ्क बन्द गर्नुहोस्।
व्यक्तिको होइन भने त सरकारको भयो नि त आमा।
डोजरले समस्या समाधान हुँदैन।
सरकारको हो, त्यसलाई सरकारले
म यही
केटा गुड मर्निङ केटा।
हामीलाई डर छैन। हामी रवि सरले चाहिँ रवि लामिछानेले छाती थाप्छु भनेर आउनुभएको थियो, अब हामी जनतै छाती थाप्ने हुन्। ठिक छ, बालेन सरकारले हाम्रो छातीमा ठोकेदेखि हामी मर्न तयार छौँ। तर आउँदा जेनजी पुस्ताहरूले बालेन सरकारलाई पनि छोड्नेवाला छैनन्। हेक्का रहोस्। तपाईँ एउटा जेनजीको नेतृत्व गरेर चाहिँ नि प्रधानमन्त्री हुनुभयो, हामीले धेरै ठुला सपना देखेका थियौँ। अब विकास हुन्छ, रोजगार हुन्छ, यहाँ सहुलियत हुन्छ, स्वास्थ्य, शिक्षा र रोजगारको चाहिँ ग्यारेन्टी हुन्छ। सम्पूर्ण नेपाली युवाहरू हामी आफ्नो देशमा आनन्दले काम गर्न, खान र शान्तिले सास फेरेर यहीँ मर्न पाउँछौँ भनेका थियौँ। तर हामी विदेशमै, हाम्रा युवा जनताहरू चाहिँ विदेशमै मर्न बाध्य हुने बन्द भयो। काम गर्न धेरै थिए, तर तपाईँले जुन गर्न नहुने काम हो त्यसमा हात हाल्नु भएको छ। एक महिनाको सरकारमा तपाईँले धेरै ठुलो गलत गर्दै हुनुहुन्छ।